मिली थियो हो।
ल हामी कमलजीको जन्मदिन मनाउन श्री स्नेही काखमा आएका छौँ। आमाले यो अवसर जुटाउनु भएको छ। यति बेला कमल खत्रीलाई पनि स्क्रिनमा देखिसक्नु भएको छ। आमा, आज जन्मदिन मनाइयो, के भन्नुहुन्छ कमल खत्रीलाई तपाईँ?
हजुर, कमल खत्रीलाई अब नेपालको टप गायक भएको देख्न चाहन्छु।
हुनु उहाँका गीतहरू धेरै सुन्नु भएको छ, मन पर्यो?
सुनि पर्यो।
कमलजी के भन्नुहुन्छ, कस्तो फिल भइरहेछ?
पहिले सुन्नुहोस् उहाँको गीत।
आमालाई अनि योजना चाहिँ तपाईँलाई, मनु दिदीलाई, हाम्रो उहाँलाई सबैलाई एकदम thank you so much. यसरी अब अर्कै खालको फिलिङ्स हुँदो रहेछ किनभने यहाँ आएर बच्चाहरूसँग नजिकबाट भेट्नु नपाए पनि, अहिले कोरोनाको समयमा नजिकबाट भेट्नु नपाए पनि परबाट भेट्नु नै आफूले गर्ने अलिकति सहयोग, थोरै सहयोग गर्न पाउँदा खुसी लाग्दो रहेछ। त्यही हो।
आमा?
हजुर,
अनि तपाईँ त सहयोगी मान्छे, जहिले पनि सहयोग गर्ने, आज पनि सहयोग गर्नुभयो तपाईँले। यस्तो ठाउँमा आइरहनु भएको थियो हजुर?
म आइरहेको छु, भइसक्यो म त 2-3 वर्ष। म महिनावारी नै हो, म त यहाँको ऊ नै हो, के भन्छ सदस्य नै हो, महिना पछि दिने खाले।
महिना पछि दिने खाले सदस्य होइन? र जो कलाकार हुनुहुन्छ, जो सहयोग गर्न चाहनुहुन्छ कमलजी जस्तै, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरू सबैजनालाई यहाँ आउनुहोस्, खाने सामान ल्याउनुहोस्, पैसा पनि ल्याउनुहोस् भन्न चाहन्छु। औषधि किन्नु पर्यो, फेरि भाडा तिर्नु पर्यो, यहाँ चामलै मात्रै ल्याएर चाहिँ भएन, अलि चामल पनि ल्याउने, पैसा पनि ल्याउने भन्न चाहन्छु
तपाईँ होइन?
हो।
ल कमलजीलाई चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना। आमाले माला पनि लगाइदिनु भएको छ आज, फुलको माला चाहिँ आमाको तर्फबाट हो।
परिहाल्यो नि छोराहरूलाई अब ह्याप्पी बर्थडे भन्नु पर्यो, बर्थडेको दिन होइन, आशीर्वाद दिनु पर्यो, ठुलो मान्छे बन्नुहोस् भन्नु पर्यो, यहाँ पैसा ल्याइरहनु पर्यो महिना पछि। अनि
आमाले जस्तै होइन आमा?
म यहाँ जागिर व्यापार नभए मान्छे त महिना पछि ल्याइरहेको छु, अनि उहाँ त्यत्रो गायक भएको मान्छे ल्याउनु पर्छ नि।
ल हुन्छ, धेरै धेरै धन्यवाद दुईजनालाई।
होइन, बेवारिसी हुनुभएको, यसरी बाटोमा ढलिराख्नु भएको, उहाँको एक हात प्यारालाइसिस थियो होइन। 18 महिनाको बच्चा साथमै भएर लिएर आएको हामीले। अनि यो आमा यस्तो हुनुहुन्थ्यो, त्यो अवस्थामा लिएर आएको। अनि उहाँ आमा चाहिँ यस्तो आमा चाहिँ यस्तो हुनुहुन्थ्यो, हो उहाँ यस्तो हुनुहुन्थ्यो पहिला, यो त अहिले यो भयो है, यस्तो हुनुहुन्थ्यो।
त्यो केटा जस्तो पो देखिन्छ त्यस्तो है।
अहिले बच्चाहरूको लुगा सबै उहाँले धुनुभएको, अनि उहाँ चाहिँ गर्भवती हुनुहुन्थ्यो, यस्तो पातलो जिउ पनि होइन, उहाँ चाहिँ गर्भवती, एचआइभी पनि मेन्टली पनि डिसअर्डर थियो, केही थाहा थिएन उहाँलाई। अनि त्यो लाएको कुर्ता चाहिँ हातमा बोकिराख्नु भएको थियो। अनि मैले म मोमो खाना दिन्छु भनेर सताएर उहाँलाई लगाइदिएको त्यो लुगा। अनि अहिले उहाँ यस्तो हुनुभएको छ। अनि उहाँको एचआइभीको बच्चा चाहिँ एचआइभी रहित जन्मायौँ हामीले। अनि उहाँको चाहिँ एचआइभी अहिले पनि अरूलाई नसर्ने खालको हुँदो रहेछ कि, पशु घट्दै जाँदो रहेछ। अनि त्यस्तो डेन्जर छैन उहाँलाई, त्यस्तो हुनुहुन्छ। उहाँको चाहिँ यस्तो थियो गर्दन, उहाँ चाहिँ अल्मल्नु अपरेसन गरेर यस्तो भएको।
ए अपरेसन गरेर त्यस्तो भएको?
अहिले सबैभन्दा धेरै यहाँ सेवा गर्ने नै उहाँ, यो बच्चाहरूलाई हेर्ने नै होइन, म यताउता भयो भने उहाँले हो सम्हाल्ने, त्यस्तो हुनुभएको छ भने उहाँ गर्भवती हुनुहुन्थ्यो। उहाँ चाहिँ 20 वर्ष स्ट्रिटमा बस्नु भएको, पाँचचोटि प्रेग्नेन्ट हुनुभयो अरे, के भयो थाहा छैन उहाँ। जस्तो यसरीदेखि लिएर कुकुरको मासु खाइरहेको, छैटौँ कुकुरमा आफ्नै पिस खाइरहेको उहाँहरू जस्तोलाई चाहिँ हामीले सेवा गरेको अहिले 75जना हुनुहुन्छ। यहाँ चाहिँ हजुरलाई 19जना महिला हुनुहुन्छ भने चाहिँ उता झापाकोमा हाम्रो 15जना महिला हुनुहुन्छ। अनि हाम्रो बाहिर गरेर अल टोटल गर्ने चाहिँ 75जना हुनुहुन्छ ठाउँ ठाउँमा गरेर। अनि छोराहरूलाई पनि राखेको छौँ उहाँहरू। यो अवस्थामा उहाँको दुइटै खुट्टा नचल्ने, एउटा हात पनि नचल्ने, उहाँको एक्टिभ भनेको टाउको, त्यो पनि मेन्टली डिसअर्डर के उहाँ। अनि उहाँलाई चाहिँ हामीले ठिक पारेर मेरो घर यहाँ हो भनेर हामीले पठायौँ उहाँलाई। हो यस्तो अवस्थाको बिरामीहरू चाहिँ हामीसँग हुनुहुन्छ। अनि बच्चाहरू चाहिँ कसरी जोडियो भन्छ होला, उहाँहरूबाट जन्मिँदाखेरि चाहिँ उहाँहरूबाट कोही प्रेग्नेन्ट होइन, कोही चाहिँ बच्चा बोकिरहेको भएको भएर चाहिँ बच्चा जोडिनु भएको थियो। अहिले 2 महिनाको बच्चादेखि लिएर हजुरलाई 5 वर्षसम्मको हो त्यो बच्चाहरू। ऊ त्यो सानो नानी रातो लाउने चाहिँ ऊ चाहिँ अलिक ठुलो हो, अरू सबै 5 वर्षभन्दा मुनिका उनीहरू चाहिँ नानीहरू। अनि ट्विन्स पनि यहीँभित्र जन्मिया छ, रमाइलो छ। अनि thank you so much, A beautiful यस्तो।
हामीलाई दिन्थ्यो, हामी आभारी छौँ हजुरप्रति।
तपाईँलाई पनि एकदम thank
अनि यसको लागि चाहिँ योजना म्यामलाई र मैले ऋतुश्री म्यामलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। यहाँसम्म डोराएर बाटो बनिदिइसकेको चाहिँ उहाँहरू हो, एकदम धेरै thank you.
बस्नु।
हजुर बस्नु। जन्मदिनको धेरै धेरै शुभकामना। हजुरको पाइला सधैँ सफलतातिर हिँडिराखोस्, देशको गहना होइसिन्छ, अझै चम्किलो हिराको रूपमा देख्न पाऊँ।
गायक कमल खत्रीको जन्मदिन विशेष भइरहेको छ नेपाली स्नेही काखमा र उहाँले चाहिँ
मेरो स्टेट ब्रदरको जन्मदिन परेको हुनाले आज चाहिँ नेपाल स्नेही काखलाई एकदमै
माला लगाएर उहाँलाई चाहिँ शुभकामना दिँदै हुनुहुन्छ। यस अवसरमा कमल खत्रीले यहाँ रहेका सबैजनालाई खाना खुवाउने गर्नुभएको छ।
माया गरेर thank you so much सम्झिनु भएको छ।
कोभिडले गर्दाखेरि चाहिँ भित्र पसेर भेटेर आफैले खाना नखुवाए तापनि नेहाश्रीले यो काम
धेरै धेरै हजुर
त्यसले ठिक छ कि
गर्नुभएको छ।
हजुर केले यसले ठिक छ कि भन्छ है।
अन्त लगाइदिनु भन्छ।
मैले ऋतुश्री
ए
मेरो पनि छ त मलाई,
म्यामलाई पनि बोलाएँ।
आमा पनि हुनुहुन्छ है, आज हामीसँग ऋतुश्री आमा हुनुहुन्छ, एकदमै सहयोगी आमा।
ए
म पनि लगाइदिनु पऱ्यो।
आमा यताबाट लगाइदिनु भयो हुन्छ नि, उता गएर हुन्छ, त्यता हुन्छ, हजुर यतै।
उतै साइडबाट लगाइदिन्थ्यो त हुन्छ। हस्, यतै आइसक्यो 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 अब आएपछि।
उहाँलाई नि अब जन्मदिनको धेरै धेरै शुभकामना।
Happy birthday to you, happy
अनि
Happy birthday to you.
birthday to you, happy birthday dear Kamal sir,
Birthday dear Kamal sir.
आमा पनि त्यहीँ जानुभयो
happy
Happy
हुन्छ।
birthday to you, happy
birthday to you.
आमा र Nehashree ma'am यता यता जानु न,
birthday. अनि
एकदम के भन्छ नेपालको
हामीसँग चाहिँ एकदमै
नेहाश्री म्याम यता जानु न, हजुर
हजुर
देख्न पाइयोस् होइन। बस्ने हामी के उठिराख्ने?
हजुर हजुरलाई चाहिँ मैले यो एकचोटि यो एकदमै सम्मानित हजुरले साथ त्यो
एकछिन उठिरहनु न, उहाँलाई पनि खादा लाएर।
धन्यवाद।
समयदेखि अहिलेसम्म साथ नदिस्या भए आज हाम्रो यो वातावरण जोसिएन।
सबैले दिनुपर्छ यस्तो आमा कहाँ पाइन्छ?
हजुरलाई धेरै धेरै धन्यवाद।
त्यत्रो हामीलाई दुईवटा बच्चा हुर्काउन त कति गाह्रो छ, यहाँ यत्र विधि बच्चा यत्र आइमाईहरू राख्न धेरै गाह्रो छ नि।
हजुर हजुरहरूको आशिषले हो यो सम्भव भएको। हामी सम्पूर्ण जति पनि जोडिसकेको छ हाम्रो योजना म्याम होइन, ऋतुश्री म्याम आज आएर कमल खत्री सर जोडिस्यो। हजुर जस्तो व्यक्ति नेपाली स्नेही काखमा आउँछु हिजो भनिसिँदा नै हामी एकदम हर्षित थियौँ कि अझै मौका मिलेको भए हजुरको गीत सुनाउन पाए अझै रमाइलो हुन्थ्यो।
आउनुहुन्छ नि अब उहाँले उहाँको साथीहरूलाई भन्नुहुन्छ।
त्यो अब मिलेन त्यो, अब नेक्स्ट टाइम चाहिँ त्यो छिटो मिलोस्, यो कालो दिन छिटो जाओस्। अनि कमल सरलाई चाहिँ हृदयदेखि नै धन्यवाद। जस्तो सुन्दर हजुरको स्वर छ, जस्तो समाजलाई हजुरले बाँधेर राख्छ, त्यस्तै प्रेम नेपाली स्नेही काखलाई दिन्छु। हामी आभारी छौँ। हजुरको पाइला सकारात्मक ऊर्जाका साथ सफल होस्। Happy birthday once again.
ए सधैँभरि बर्थडेको दिनै यहीँ आउनु होइन
हजुर।
हो त,
अनि मैले योजना म्यामलाई पनि बोलाएँ।
ल। योजना म्याम पनि यता आउनु।
मलाई पर्दैन, हजुर नै काफी हुनुहुन्छ, पर्दैन, म
आइज न,
पर्छ पर्छ,
पर्दैन।
एकदमै म आएँ है
आजदेखि सबैले हुन्छ।
धन्यवाद।
त्यहाँदेखि एकदम धेरै thank you.
हुन्छ, हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
एउटा फ्यामिली नै होइसिन्छ योजना म्याम।
हामीले सबैले अब त हजुरको यस्तो अभियान छ कि यो कसैले गर्न नसक्ने काम नै गर्नुभएको छ, यसको लागि त हामीहरू सबैजनाले सकेको साथ सपोर्ट अवश्य पनि गर्नुपर्छ।
Thank you so much. अनि म जोडेँ म्यामको नाम थाहा भएन है मलाई।
हाम्रो मम्मी दिदी हुनुहुन्छ, उहाँ चाहिँ योगा टिचर हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ उहाँ पनि।
ए हजुर, ए आइज न ma'am. Thank you so much.
यता जानु न दिदी, त्यहीँ जानु न, त्यहीँ बस्नु न।
एकछिन आइसला।
अब सबैको बर्थडे यहीँ आउने।
अब सबैको बर्थडे यतै हुन्छ होइन, सानो सहयोग सकेको।
मेरो चाहिँ हाम्रै घरमा गऱ्यौँ।
हजुर। अनि अब एउटा चाहिँ सहयोग किन भन्नुपर्छ भने यो कोभिडको कारणले चाहिँ कम्तीला बच्चाहरू छन् होइन, त्यो कारणले चाहिँ हामीले भित्र लान सकेनौँ। धेरै सहयोग यतिसम्म कि सहयोग ल्याइसक्छ अनि ल हामीले हातले बाँड्न पाइदिन्छौँ, नभए हामी फिर्ता लान्छौँ भन्छ नि, बरु फिर्ता लैसक्यो, यो भित्र मिलेन, हामीले पक्षपात गर्न मिलेन कसैलाई, एउटै गर्नुपर्ने भएको भएर चाहिँ हामीले गेटबाट नै सेवा लिने दिने गरेका छौँ।
हो,
सेवा लिने दिने त हामी के सक्छौँ र, धन्यवाद दिने, सेवा लिने गरेका छौँ।
यति धेरै सेवा गर्नुभएको छ, त्योभन्दा कति दिने?
अनि हजुर
त्यत्रो दुःख पाएको बाटोमा जाडोमा खाइ खाइ जानु त होइन, त्यस्तो मान्छेलाई ल्याएर यहाँ तातोमा राखेर तातो खानु पाउनु त्योभन्दा ठुलो के
हजुर हजुर, thank you so much, thank you.
उहाँले चाहिँ अहिलेको खानाको लागि व्यवस्थापन गर्नुभएको छ।
अरूभन्दा नि यो पवित्र दिन हजुर जस्तो सेलिब्रेटी, हजुर जस्तो देशको गहना भनौँ न, कलाकार गायककार भन्छ त्यो देशको गहना हो। हजुर जस्तो व्यक्तिको बर्थडे नेपाली स्नेही काखमा हजुरले सम्झिन्छ, त्यो नै हाम्रो लागि ठुलो कुरा हो। र अझै यति धेरै बिरामीको पेट भर्स्या छ, सबैको आशिष लागोस्।
लाग्छ नि, बेला बेला खाने बेला के गर्नुहुन्छ नि।
सहयोगी आमा के भन्न चाहनुहुन्छ? अब ऋतुश्रीबाट आमाको नाम चाहिँ सहयोगी आमा राख्नु पर्ला।
कसलाई?
तपाईँलाई।
स्नेहलाई कि उहाँलाई?
हजुरले त हेर्दै हुनुहुन्छ, हजुर चाहिँ सहयोगी आमा के?
ए हुन्छ।
हाँस्नुहुन्छ जति बेला पनि, एकदम हाँसो पनि उस्तै मिठो छ आमाको।
मुस्कान छर्नु भएन।
अहिले सबैजना मान्छे त्यो रोगले गर्दा रोइरहेछ होइन, अब अलिअलि भए पनि हँसाउनु र म पनि रोयो भने के काम।
हो त, हो नि। र कमलजी के भन्न चाहनुहुन्छ, तपाईँको जन्मदिन आज सायद पहिलोचोटि हो यसरी चाहिँ मनाउन पाउनु भएको।
Thank you so much. सर्वप्रथम त सबैजनालाई मलाई मेरो म्युजिक पछिको अर्को मेरो भनेको मलाई एकदमै अरूलाई हेल्प गर्नु मन लाग्छ, तर हेल्प पनि गरेको कुरा नथाहा पाओस् जस्तो लाग्छ अनि त्यो हिसाबले सहयोग गर्नु मन लाग्छ। र अब यहाँ यता आएर मैले हाम्रो सानो सानो नानीहरू अनि बुढाबुढी सबैजना उहाँहरू जुन मेन्टली डिस्टर्ब भएको सबैजनालाई तपाईँले जुन केयर गर्नुभएको छ स्नेह मार्फत मलाई एकदमै खुसी लागेको छ। मलाई एकदमै मनदेखि नै यो गर्दा यो सहयोग गर्दाखेरि चाहिँ मलाई त्यो म आफ्नो बर्थडे केक काटेर मनाएको भन्दा बढी खुसी म यसबाट पाउँछु नि, त्यही भएर पनि यहाँ आउनु मन लाग्छ।
Thank you so much. हजुर, thank you so much. हिजो हामी नाम सुन्दै खुसी थियौँ होइन, अझै एकजना बहिनी त हजुरलाई यहाँ ढोकाबाट हेरेर नै गइसक्नुभयो।
ल हामीले चाहिँ
हामीले चाहिँ भित्र सेवा गर्नेलाई चाहिँ बाहिर निकाल्दैनौँ कि, किनभने हामी बाहिर जाने मान्छे छुट्टै तरिकाले बसेका छौँ भने भित्रको भित्रै गराएको छ।
ए
उहाँलाई कस्तो फ्यानै होइसिन्छ, हेर्दै जाँदै गरिसक्नु।
ए आमा कहाँ परिसक्यो 12 वर्षको हो नि होइन?
12 वर्षको होइन, स्टाफ हुनुहुन्छ कि एकजना बहिनी।
होइन कि एकजनाले चाहिँ म जहिले पनि 12 वर्ष भन्ने हुनुहुन्छ।
हजुर हजुर, उहाँ त फेरि उता भात पकाउन जानुभएको छ।
ए अँ हजुर हजुर
ए हो र?
हजुर, उहाँ त निको भएर खाना बनाउने भइसक्नुभयो।
ए
हजुर, उहाँले देख्छ भए त हजुरलाई गीत नगाई जान दिनुहुन्न थियो।
हो,
पक्कै पनि।
एकदम धेरै thank you. मसँग त thank you भन्दा नि ठुलो शब्द भयो, त्यो डिजर्भ गर्नुहुन्छ हजुर। एकदम धेरै thank you. र यो बाटो बनाइदिनु हुने योजना म्याम, हाम्रो ऋतुश्री म्यामलाई धेरै धेरै धन्यवाद।
कमलजी यतिकै गाउने हो त तपाईँको आत्मामा थोरै? यो पहिलो एक्सपेरिमेन्ट पनि हुन्छ नि तपाईँको।
गाइन्छ न हजुर,
उहाँहरूको च्यानलबाट पनि छ भिडियो। आत्मामै गाउँ न,
आत्मामा कि पहिलो माया
आत्मामै गाइदिनु, त्यही हो तपाईँ सबैभन्दा पहिले एकदम ब्लास्ट भएको।
त्यसले छेकिन्छ कि छेकिन्छ कि 12 वर्ष
आवाज
आवाज अलिकति छेकिन्छ।
आएको
अलिकति आवाज चाहिँ यो हामीले फेसियलले उयो हुन्छ।
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
Thank you.
यसमै पहिलो माया नि मिसाइदिन्छु ल।
ए हजुर,
पहिलो माया पहिलो माया मिसाइदियो।
ए तिमी मेरो पहिलो माया।
तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु, तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु, मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सधैँ राख तिमी मलाई तिम्रो मनको कुनामा। हा।
Thank you very much,
उन्नति प्रगति सम्पूर्ण हजुरका ओठबाट निक्लेका हरेक शब्दहरू चाहिँ सबैको हृदयमा छुन पुगोस् र आगामी दिनमा पनि हजुरको चर्चा परिचर्चा अझै उच्च स्तरमा हामीले सुन्न पाऊँ। सगरमाथा लेभलको होस् हजुरको future. Thank you so much.
धन्यवाद सबैजनालाई।
है यसरी बसेको। अनि अब हामी चाहिँ पहिला रिसर्चमा जान्छौँ के हेर्न भेट्यौँ भनेर। अनि यति पानीमा डुबेर यस्तो पर्खालमा बसेको मान्छेलाई त अब होइन भन्ने कुरै आएन होइन, लिएर आऊँ भनेको लिएर आयो। लिएर आइसकेपछि कस्तो राम्रो बच्चा त कस्तो राम्रो छ बच्चा त, भगवान्ले दिएछ।
छोरा कि छोरी?
छोरी कि यो ट्विन्स हो, यो खाएर हिँड्यो नि साग, यो चाहिँ ट्विन्स हो, उसको ट्विन्स फेरि उता कता गएको छ, उनीहरू दुईजना यहीँभित्र जन्मेको हो।
त्यसले के भाइ कि भाइ ट्विन चाहिँ भाइ कि दिदी?
हजुर यो दाइ हो, अर्को चाहिँ बहिनी छ।
ए
हजुरलाई लगभग 10 मिनटको फरक होला उनीहरू।
यो मुखको
ए जित्यो।
त्यहाँबाट भेट्नुहुन्छ नि त्यो।
ऊ तिनीहरू दुईजना चाहिँ अलिक फाइट खेल्छन्, अरू चाहिँ सबै मिल्छ। फेरि उनीहरू दुईजना चाहिँ फाइट परिरहेको हुन्छ कि।
भेटेको उसलाई।
उता हुनुहुन्छ अहिले त खाना बनाउनुहुन्छ।
ए 21 वर्ष पो त सधैँ।
अँ जहिले होइन, उनीहरूले के भनेको छ नि 12 12 भने होइन होला 112 होला भनेपछि 21 भएको कि।
21 हो, 12 भने 12। ए
त्यस्तो
ल जाउँ, उहाँहरूलाई नि खाना खान ढिलो भयो, केशव सरले पनि खाएको छैन होला।
नो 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 खाइसकेको छैन भए हुँदैन।
भन्नु हुँदैन,
यो चाहिँ काले दाइ हो, तिमी को हो भनिदेऊ त, भनिदेऊ न एकचोटि।
काले दाई भन्नु मिल्दैन कि।
मेरो छोरा कस्तो ज्ञानी छ।
एकचोटि डस्टबिनमा भेटेको
तिमी लाउँछौ? बोल्न जा।
बोल्नु।
हजुर एकदम म त्यहाँ म आउने बित्तिकै म फोनै गर्छु नि त।
उता आमा कहाँ आएको बेला मनि मगाने आउनु है। कसको उहाँको फोटो बनाउनु नि?
उता फोटो खिच्नु भनेको कि क्लियर भएको टिकटकमा राख्नलाई।
हुन्छ।
यत्तिकै यतै गर्छु पनि हुन्छ।
अँ यतै यतै खिच्दा राम्रो।
तिमी मेरो पहिलो मायामै राख्नुला नि। Thank you so much, एकदम आशिष लागोस् हजुरलाई, अनगिन्ती आशिषहरू लागोस्, यस्तो सानो बच्चालाई सेवा गर्छ।
होइन, तपाईँले झन् यति राम्रो काम गर्नुभएको छ, त्यो कुरामा नि म खुसी छु।
Thank you so much.
हस् हस्।
Bless you. May God bless you. May God bless you, dear Kamal sir. Happy birthday to you. जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, प्यारो कमल सर, जन्मदिनको शुभकामना। भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून्, प्यारो कमल सर। Happy birthday Kamal सरलाई जन्मदिनको लाखौँ लाख शुभकामना नेपाल स्नेही काख परिवारको तर्फबाट र उहाँको जीवनमा सुस्वास्थ्य, दीर्घायु, आरोग्य, ऐश्वर्य, उन्नति र समृद्धिको कामना पनि हामी नेपाल स्नेही काख परिवारको तर्फबाट ज्ञापन गर्न चाहन्छौँ। एकचोटि सबैजनालाई ह्याप्पी बर्थडे।
हाम्रो कमल खत्री सरलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। उहाँ जस्तो एउटा हाम्रो देशको गहना नेपाली स्नेही काखमा आएर यति ठुलो सेवा गर्सेको होइन, नेपाली स्नेही काखको सम्पूर्ण प्यारी छोरीहरूलाई चाहिँ यो मिष्टान्न भोजन ग्रहण गर्नको लागि सेवा गर्छ छ। हामी आभारी छौँ। हजुरहरूको पाइला सधैँ चाहिँ सफल होस् होइन। नेपाली स्नेही काखलाई चाहिँ यो सेवा गर्सेको म सँगसँगै हामीलाई उत्साह चाहिँ के छ भने हजुरको यस्तो ब्युटिफुल बर्थडे चाहिँ नेपाली स्नेही काखमा मनाइसकेको छ। हामी एकदम आभारी छौँ हजुरप्रति। यस्तो पवित्र दिन आएर बाहिरै बसेर भए पनि होइन, नेपाली स्नेही काखलाई यो अथाह प्रेम दिसेको लागि हामी एकदम आभार प्रकट गर्दछौँ। कमल सर, हजुरको पाइला सधैँ सफलतातिर हेरिराखोस्, सकारात्मक ऊर्जाका साथ हजुरको पाइलाहरू सफल होस्, हजुरले आँटेका कुराहरू सबै सफल होस्। हामी सम्पूर्ण परिवार बसेर हजुरको लागि प्रे गर्नेछौँ। Thank you so much once again, happy birthday. हाम्रो देशको गहना सधैँ यति चम्किलो हिरा जस्तो चम्किरहेको छ कि सबैलाई त्यो लोभ होस्, म कमल अहिले नै हामी कमल खत्री सर जस्तो हुन पाएँ भन्ने छ, अझै धेरै चम्किलो हिरा मान्छेलाई ह्याप्पी बर्थडे। हाम्रो त्यो देशको रत्नलाई एकदम धेरै बर्थडे गर्दछु र हामी जय होस् तिम्रो मङ्गल होस् भनेर खाना खाने होस्। ल जय होस् तिम्रो मङ्गल।
बिरामीहरू चाहिँ दिउँसो सुत्नुहुन्छ, अलिकति बिरामीहरू उता सुत्नु भएको छ भने हाम्रो आधी जस्तो बिरामी चाहिँ धापाखेलमा होइसिन्छ। हामीले त्यता पनि यही मिष्टान्न भोजन खुवाछौँ, आधी खाना यता ल्याएछौँ, आधी खाना उता पठाएछौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद र कमल सरलाई जन्मदिनको धेरै धेरै शुभकामना। कमल सरलाई सबैले प्रार्थना गर्ने हस्, उहाँको उन्नति होस्, प्रगति होस्, सधैँ सधैँ आशिष होस् उहाँलाई भनेर प्रार्थना गर्ने हस्। ल। ओ हरिर दाता हरिर भोक्ता हरिर अन्नम प्रजापति हरिर विप्र शरीर स्थूल भोक्ते भोजायते हरि। अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। हे भगवान, आज कमल खत्री सरको शुभ जन्मदिन हुँदा उहाँलाई धेरै आशिष दिनुहोस्, हरेक पाइलामा सफलता मिलिरहोस्, उहाँले चाहेको जस्तो सफलता उहाँलाई मिलिरहोस्, उहाँको घरमा सधैँ सुख शान्ति र खुसीले बास गरोस्, सधैँ सधैँ उहाँको मनमा शान्ति होस्, उहाँको मनलाई सधैँ प्रेमले भरिदिनुहोस्, उहाँ जहाँ बसे पनि सकारात्मक वातावरण फैलिरहोस्, उहाँको सम्पूर्ण इच्छाहरू सम्पूर्ण कामनाहरू सिद्ध होस्। धन्यवाद। शान्ति शान्ति शान्ति। Happy birthday, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you, happy birthday Kamal sir, happy birthday Kamal sir, happy birthday, happy birthday, happy birthday Kamal sir. गम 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 खाइहाल्नुहोस्। ल ल, खाने कि नखाने? मिठो छ कि छैन? खानुहोस् खानुहोस् है। हजुरलाई मनपर्ने खानेकुरा है, हजुरहरूलाई खसीको मासु कस्तो मनपर्छ होइन? हेर्नु त कति थरी बनाइदिनु भएको छ, साग पनि मनपर्ने हो। ल, ह्याप्पी बर्थडे वान्स अगेन। हजुरहरू खाँदै गर्छु, म आइहाल्छु। हस्, सर बाहिर होइसिन्छ, बर्थडे भइसक्यो सरलाई म हजुरहरूको तर्फबाट नि ह्याप्पी बर्थडे भनिदिन्छु है।
ल ह्याप्पी बर्थडे।
ए।
अनि चाहेको जति सबै पुरा होस् है, तर राम्रो राम्रो
हजुर।
धेरै धेरै धन्यवाद है।
राम्रो राम्रो चाहनु पर्यो फेरि होइन, राम्रो जति सबै पुरा होस्।
तपाईँको एउटा गीत कुन चाहिँ थियो, आँखामा भन्ने गीत? हजुर, राम्रो
उतातिरबाट हो नि।
हजुर।
उहाँ चाहिँ अब गीत गाउने, उहाँ योगा टिचर।
उहाँको हातबाट माला।